नेकपा एमाले उदयपुरले मिसन ग्रासरुट अभियानमा 15,000 कार्यकर्ता परिचालन गरेको जनाएको छ। प्रेस चौतारे नेपाल उदयपुरको आयोजनामा मंगलबार उदयपुर सदरमुकाम गाईघाटमा आयोजित पत्रकारसँग मिसन ग्रासरुट अभियान अन्तरसंवाद तथा प्रगति सार्वजनिक कार्यक्रममा 690 टोल कमिटी गठन तथा परिचालन गरिएको समेत जानकारी गराइएको हो। ग्रासरुट अभियान अन्तर्गत उदयपुरमा जिल्ला कमिटिमा 118, पालिका कमिटिमा 720, ओडा कमिटिमा 2325 र टोल कमिटिमा 9750 जना नेता कार्यकर्ता परिचालित भएको एमाले उदयपुरका अध्यक्ष परमेश्वर घिमिरेले बताउनुभयो।
कमिटी 118 जनाको जिल्ला कमिटी बन्यो। यो 27 गते, पुसको 27 गतेमा हाम्रो चाहिँ सम्पन्न भयो आठौँ जिल्ला अधिवेशन। 118 जनाको जिल्ला कमिटी बन्यो। त्यसमा चाहिँ 32 जना को सचिवालय बनेको छ र 118 जनामा 40 जना महिला त्यो कमिटीमा हुनुहुन्छ। हाम्रा 8वटा पालिका छन्। पालिकामा जम्मा 720 जनाको सङ्ख्यामा 720 जना कमरेडहरू पालिकाको चाहिँ सदस्यदेखि पदाधिकारीसम्म आबद्ध हुनुहुन्छ। त्यसमा 180 जनाको सचिवालय छ सबै पालिकाको हिसाब गर्दाखेरि र महिलामा 240 जना महिला सबै पालिकाहरूमा इन्क्लुड हुनुहुन्छ। वडा कमिटीमा हाम्रो 75वटा वडा कमिटी छ। सबै वडा कमिटीहरू हाम्रो निर्माण भएको छ। 75वटा वडा कमिटीमा 2325 जना सङ्ख्यामा हाम्रो चाहिँ त्यहाँ कमरेडहरू त्यो वडा कमिटीमा चाहिँ आबद्ध हुनुहुन्छ। र हाम्रा टोल कमिटीहरू लगभग टोल कमिटी त्यो बेलामा 650वटा भनेर लेखिएको रहेछ। आजसम्म आइपुग्दाखेरि 690वटा टोल कमिटी बनेको छ। त्यतिखेर 650वटा टोल कमिटी थियो। 650वटा टोल कमिटीमा 9750 जना कमरेडहरू हामीले चाहिँ त्यो टोल कमिटीमा आबद्ध गराएका छौँ। हामीसँग कुल पार्टी सदस्यता 9375 त्यतिखेरसम्म थियो। अहिले फेरि 1700को सङ्ख्यामा बढेको छ र 1446 जना हामीले अनलाइनबाट पनि सदस्यता फर्म भर्ने वितरण गर्ने दिने हाम्रो चाहिँ पार्टीको केन्द्रीय योजना छ। त्यो अनलाइनबाट पनि पार्टीको चाहिँ फर्म भरेको चाहिँ 1446 जनाले पार्टीको फर्म भरेको स्थिति छ। र आज त्यो मितिसम्म भयो, अहिले यो सङ्ख्या बढेको छ। नेपाली काङ्ग्रेसबाट 350 जना हाम्रो पार्टीमा प्रवेश गर्नुभएको आँकडा छ। माओवादी केन्द्रबाट लगभग 1100 जना चाहिँ पार्टी प्रवेश गर्नुभएको हामीसँग आँकडा छ।
उदयपुरमा फागुन 14 गते जिल्ला कमिटिको विस्तारित बैठक बसेर सुरु भएको मिसन ग्रासरुट अभियानले संगठनात्मक कामलाई प्राथमिकता दिँदै फागुन 15 देखि चैत्र 20 गतेसम्म पालिका, ओडा र टोल स्तरीय कार्यक्रम सञ्चालन गरेको थियो।